डियर स्टुडेन्ट्स, आज म क्लास 12 को एकाउन्टिङ फर लेबरको प्र्याक्टिकल क्वेसन्स लिएर आएको छु। आस्मिता पब्लिकेसनको केही क्वेसन्सहरू म यहाँ गरेर देखाएको छु। यसअघि मैले दुईवटा भिडियो अलरेडी बनाइदिएको छु। यो पहिलाको भिडियो दुईटै हेरिसकेपछि यदि आजको क्लास तपाईँले हेर्नुभयो भने, आजको मैले बनाएको हिसाबहरू हेर्नुभयो भने जाँचमा 2 नम्बर कन्फर्म छ। यो पुरै भिडियो हेर्नुहोला। अलिकति भिडियो बनाउँदाखेरि चाहिँ क्यामेरा सेटिङमा अलिक डिस्टर्ब भएकोले अलिक ब्लर्ड आएको छ, तैपनि चिनिराखेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँको एकाउन्टिङ फर लेबर या जुन वेजेस पेमेन्ट फर लेबरको जुन टपिक छ आज समाप्त हुन्छ। क्लासमा पढाइसकेको छु। तपाईँलाई अब रिभिजनको लागि समस्या नहोस् र कहिले पनि तपाईँ नबिर्सनुहोस् भन्ने उद्देश्यले क्लासमा पढाउँदै गइरहेको छु र त्यसका भिडियोजहरू पनि म अपलोड गर्दै गइरहेको छु। ल त सुरु गरौँ आज एकाउन्टिङ फर लेबरको केही प्र्याक्टिकल क्वेसन्सहरूको सल्युसन। एकाउन्टिङ फर लेबरमा आज मैले तपाईहरूलाई क्लासमा सबै पढाइसकेको छु। अनि धेरै विद्यार्थीहरूलाई क्लासमा सङ्कोच मान्छ सोध्नका लागि, अनि उनीहरूलाई घरमा मेरो भिडियो एभाइलेबल होस् र आफ्नो समय अनुसार जति पनि जुनसुकै बेला जति पनि जति पटक हेरेर आफ्नो कन्सेप्ट क्लियर गरेर पढ्न सकुन्, बनाउन सकुन् भन्ने उद्देश्यले आजको मैले भिडियो अपलोड गरिराखेको छु। अब यहाँ हेर्नुहोला, मैले अलिकति कन्सेप्ट क्लियर गरेँ। यो च्याप्टरको नाम तपाईँको अकाउन्टिङ फर लेबर हो, अर्थात् कुनै पनि कारखानामा काम गर्ने लेबरहरूको कसरी एकाउन्टिङ गर्ने, कसरी उनीहरूको हिसाब किताब राख्ने कुरा हुन्छ। यो च्याप्टरमा काम गर्ने, कारखानामा काम गर्ने लेबरहरू, वर्करहरूलाई खास गरेर हामी वेजेस पेमेन्टको कुरा गर्छौँ। अर्थात् उनीहरूले महिना दिन या प्रत्येक दिन या निश्चित वस्तुहरू बनाइसकेपछि उनीहरूलाई कति पारिश्रमिक दिने भन्ने कुरा यो च्याप्टरमा तपाईहरूले बनाउनु पर्ने हुन्छ। खास गरेर यो च्याप्टरबाट 2 नम्बरको क्वेसन सोध्छ। क्वेसन एकदम सिम्पल हुन्छ, अलिकति तपाईहरूले यहाँ बुझ्नुपर्ने हुन्छ। वेजेस पेमेन्ट अर्थात् ज्याला भुक्तानी, खास गरेर वर्करलाई ज्याला भुक्तानी गर्दा हामी दुई तरिकाले भुक्तानी गर्छौँ। एउटा हामी टाइम रेट सिस्टमको कुरा गर्छौँ, टाइम रेट सिस्टम। अर्को चाहिँ हामी पिस रेट सिस्टमको कुरा गर्छौँ, piece rate system. Time rate सिस्टमलाई हामी टाइम वेजेज सिस्टम पनि भन्छौँ, टाइम वेजेज सिस्टम भन्छौँ। पिस रेट सिस्टममा हामीले पिस वेजेज सिस्टम पनि भन्छौँ, ठिक छ। अब जाँचमा तपाईँले तोक्या हुन्छ कि टाइम रेट सिस्टमले बनाउनुहोस् या पिस रेट सिस्टमले बनाउनुहोस्। यदि तोक्या छैन भने त्यहाँ तपाईँले हेर्नु होला रेट केमा दिएको छ। यदि हाम्रो रेट पर आवरमा दिएछ, कुन रेट? वेजेज रेट, अर्थात् कमदारलाई काम गर्दाखेरि 1 घन्टाको रेट दिएको छ भने हामीले टाइम रेट बुझ्ने। यदि वेजेज रेट पर युनिटमा दिएको छ भने हामीले पिस रेट बुझ्ने। अब म एउटा इक्जाम्पल दिएर तपाईँलाई बताउँछु। यो एउटा कामदार छ जुन यो सिस्टम अन्तर्गत काम गरिरहेछ र अर्को एउटा कामदार छ जुन यो पिस रेट सिस्टम अन्तर्गत काम गरिरहेछ। अनि मैले एउटा इक्जाम्पल लिएँ कि यो कामदारले काम गर्दा कारखानाले उसलाई भनेको छ तपाईँ 1 घन्टा काम गर्नुहुन्छ भने रुपिस 10 पर आवर दिन्छु। र यहाँ भनेको छ यो कामदारलाई यदि तपाईँ एउटा सामान बनाउनुहुन्छ भने 500 रुपियाँ दिन्छु। पङ्खा होला या कुनै चिज होला या एउटा युनिट कुनै तयार गर्नुपर्ने हुन्छ त 500 रुपियाँ दिन्छु। त रेट यहाँ 1 घन्टाको दिएछ या युनिटको दिएको छ? त 1 घन्टाको रेट दिएछ भने तपाईले यसमा के निकाल्नु पर्ने हुन्छ कि उसले अब कति काम गर्यो, टोटल वर्क्ड our. अब एक घन्टाको 10 रुपियाँ उसले काम गरेछ मानौ 50 घन्टा। कति घन्टा काम गरेछ? 50 घन्टा। अब त्यो कामदारको टोटल वेजेस कति? हामी कुनै कारखानामा काम गरिरहेको कामदारको वेजेस निकाल्नु पर्ने हुन्छ। भोलि तपाईँ त्यो कारखानामा एकाउन्टेन्ट बनेर जानुभयो अनि एउटा व्यक्ति यहाँ काम गर्यो 50 घन्टा, अनि तपाईँको कारखानाले तोकेको छ 10 रुपियाँ दिन्छु एक घन्टाको, अनि उसको टोटल वेज कति भइहाल्छ त? 500 भइहाल्छ। के गर्ने त? टोटल वर्क्ड आवरमा रेटले गुणा गरिदिने। कुन रेटले? रेट पर आवरको रेटले गुणा गरिदिने। Rate per hour, rate per hour. अनि टोटल घन्टा कति काम गरेछ? 50 घन्टा। रेट कति छ? 10 रुपियाँ इक्वल टु कति भयो? रुपिज 500। अब यही यो मानौ ए व्यक्ति छ, यो बी छ। अब यही बी व्यक्तिले यहाँ काम गरेको छ, एक युनिट बनाएछ, एक युनिटको मानौ 50 रुपियाँ छ, सरी 50 रुपियाँ राख्नुहोस्। अनि उसले टोटल युनिट कति बनाएछ? टोटल युनिट्स प्रड्युस कति वस्तु उत्पादन गरेछ? मानौ उसले 10वटा वस्तु उत्पादन गरेछ। अब तपाई उसलाई कति वेजेस दिनुहुन्छ? टोटल वेजेस कति? एक युनिटको 50 रुपियाँ 10 युनिट बनाएछ त गुणा गरिदिने। अर्थात् यसलाई यस्तो फर्मुला भन्छ, total units into rate per unit. ठिक छ, यसरी भन्छ। अब कति आयो त? टोटल युनिट कति बनाएछ? 10 युनिट बनाएछ। अनि रेट कति भयो? 50 इक्वल टु रुपिज 500। यस प्रकार भाइ बहिनीहरू, यदि रेट पर आवरमा दिएछ भने हामीले बुझ्नुपर्छ यो टाइम रेट सिस्टम हो। यदि रेट पर युनिटमा दिएछ भने बुझ्नुपर्छ यो पिस रेट सिस्टम हो। रेट आवरमा दिएछ भने टोटल our निकाल्नुपर्छ, रेट युनिटमा दिएछ भने टोटल युनिटमा निकाल्नुपर्छ। क्वेसनमा टोटल our दिएछ भने सिधै गुणा गरिदिने, क्वेसनमा टोटल युनिट दिएछ सिधै गुणा गरिदिने। तर कहिलेकाहीँ खुलेर टोटल our दिँदैन, खुलेर टोटल युनिट दिँदैन। त्यो बेला के गर्ने? त्यो बेला तपाईले निकाल्नु पर्ने हुन्छ। अब जाँचमा या त यस्तो सोध्छ या त यस्तो सोध्छ। अब म तपाईको अस्मिता पब्लिकेसनको एउटा क्वेसन लिइराखेको छु हैन। अब यो क्वेसन तपाईको यहाँनिर छ। एकचोटि यो तपाई क्वेसनलाई यहाँ यो क्वेसन नम्बर 5 छ, छैन भने स्क्रिनसट हान्नुस्। क्वेसन यस प्रकार छ, विकली वर्किङ our 40 hours, यसको अर्थ भयो एक हप्तामा 40 घन्टा काम गर्छ। टोटल वर्किङ विक्स 50 विक्स, कति हप्ता काम गरेछ? 50 हप्ता काम गरेछ। आउटपुट दिएछ हाफ युनिट पर आवर, एक घन्टामा आधी युनिट बनाइरहेछ, यो एउटा दिएछ। वेजेस रेटमा दुईटै दिएछ, हेर्नु होला, रुपिज 4 पर आवर पनि दिएछ, रुपिज 8 पर युनिट पनि दिएको छ। यो दुईटै कुरो दिएको छ। अब यो दुईटै कुरो दिएछ भने हामीले दुवै तरिकाले निकाल्न सक्छौँ। यहाँ पर आवर पनि दिएछ, पर युनिट पनि दिएछ। यो एउटा यस्तो क्वेसन हो कि यसबाट तपाईँले टाइम रेट सिस्टम पनि सिक्नुहुन्छ, पिस रेट सिस्टम पनि सिक्नुहुन्छ। क्वेसन हेर्नुभयो, अब म यसलाई गर्न गइरहेको छु। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 यहाँ छ। अब यो क्वेसन नम्बर 5 हेर्नुहोस्, यहाँ म बनाइरहेको छु। क्वेसन नम्बर 5 को सोलुसन मैले गरेँ। एउटा मैले बनाएँ टाइम रेट सिस्टमको आधारमा, टाइम रेट सिस्टम। अर्को म गरेँ पिस Rate system. अब टाइम रेट सिस्टममा रेट पहिला खोज्नु पर्यो। वेजेज रेट कति छ? वेजेज रेट हेर्नुस्, वेजेज रेट छ हाम्रो रुपिज 4 पर आवर, जबकि युनिटमा वेजेज रेट कति छ? Wages rate rupees 8 per unit. कुरो बुझ्नुभयो? ल अब आउनुस्, यो पर आवर 4 रुपियाँ छ त पर आवरको रेट दिएछ भने टोटल our कति काम गरेछ, टोटल वर्कड our यो हामीलाई चाहियो। टोटल वर्कड our कति? टोटल वर्कड our दिएछ? कहीँ दिएको छैन, तर के दिएछ? 40 घन्टा एक हप्तामा काम गरेछ र 50 हप्ता काम गरेछ। त के गर्ने? 50मा 40ले मल्टिप्लाई गरिदिने, भनेपछि कति आइहाल्यो? 2000 घन्टा काम गरेको आइहाल्यो। र यहाँनिर यो निकाल्न पनि भनेछ कि टोटल टाइम कति लागेको छ त टोटल टाइम 2000 घन्टा लागेको छ। अब मैले भर्खर बताएको थिएँ टोटल वेजेज कसरी निकाल्ने त, Total worked hour into rate per hour. त टोटल वर्कड our 2000 घन्टा छ, रेट छ 4, अनि कति भइहाल्यो? 8000 भइहाल्यो। त यो कुन सिस्टमले भयो? टाइम रेट सिस्टमले भयो। अब यही क्वेसनलाई म पिस रेट सिस्टमले निकालिरहेको छु, हेर्नु होला। त पिस रेट सिस्टममा के छ? रुपिज 8 पर युनिट रेट त दिएछ, तर कति युनिट सामान बनाएछ दिएछ? दिए छैन। कति युनिट बनाएछ दिएको छैन, तर एक घन्टामा आधी युनिट बन्छ रे भनेको छ। के भनेको छ? एक घन्टामा आधी युनिट। त टोटल टाइम टेकेन या टोटल वर्क our कति छ? भर्खर निकाल्नुभयो 2000, 50 गुणे 40 इक्वल टु 2000 घन्टा काम गरेको छ। कति घन्टा काम गरेको छ? 2000 घन्टा। र एक घन्टामा आधी युनिट बनाइरहेछ। एक घन्टामा कति युनिट बनाइरहेछ? यसलाई ध्यान दिनु होला। एक घन्टामा आधी युनिट, एक घन्टामा आधी युनिट त 2000 घन्टामा 1000 युनिट बन्छ। Here लेख्नु होला, here in 1 hour it produces half unit. Therefore in 2000 hour it produces 1 by 2 into 2000 is equal to 1000 units. कुरो बुझ्नुभयो? 2000 घन्टा काम गरेछ, एक घन्टामा आधा युनिट बन्छ, त 2000 घन्टामा 1000 युनिट बन्छ। अब एक घन्टामा 1000 युनिट बन्छ, रेट थाहै छ यहाँ। अब टोटल वेज कसरी निकाल्ने? Total wages is equal to total units into rate per unit. Total unit 1000 छ, रेट 8 छ, रुपिज 8000 भयो। यस प्रकार हामीले एउटै क्वेसनलाई टाइम रेट सिस्टम र पिस रेट सिस्टम अनुसार बनाउन सक्छौँ। तर ध्यान दिनुहोला, टाइम रेट सिस्टममा रेट आवरमा दिएको हुन्छ, त तपाईले टोटल our निकाल्नुपर्छ र दुवैमा गुणा गरिदिनुपर्छ। पिस रेट सिस्टममा रेट युनिटमा दिएको हुन्छ, त तपाईले टोटल युनिट निकाल्नुपर्छ, कति युनिट बन्यो र त्यसले गुणा गरिदिनुपर्छ। यति गर्नुपर्ने हुन्छ। अब म एउटा लास्ट क्वेसन गर्छु, विद्यार्थीहरूले सोध्या रहेछ आज, र यो क्वेसन छ तपाईको यो TP6 बाट रे। यो TP6, यसमा खास केही छैन, तर तपाईहरूलाई अलिकति कहाँ न कहाँनिर गाह्रो भइसकेछ रे। अब म यहाँ तपाईलाई यो गरेर बताइरहेको छु। अब हेर्नुहोस्, यो TP 6, TP 6मा खालि क्वेसन कन्फ्युज गरेका छन्, तपाईँ कन्फ्युज भइसक्नु होला। हेर्नु, the standard job card of the 3 worker, एउटा कम्पनीमा 3वटा वर्कर काम गरिरहेछ र रेट के दिएछ, टाइम रेट के दिएछ हेर्नुहोस् होला। भन्या छ रुपिज 12.5 पर आवर रे या रुपिज 600 पर 48 our per week. यसको के मतलब भयो? एक हप्तामा 48 घन्टा काम गरिरहेछ र 48 घन्टाको 600 रुपियाँ पाउँछ। 48 घन्टाको कति पाउँछ? 600 रुपियाँ पाउँछ। अब प्रोडक्सन कति छ? स्ट्यान्डर्ड प्रोडक्सन तपाईको 60 युनिट्स पर विक छ, अर्थात् एक हप्तामा 60 युनिट बनाउनु छ रे। जबकि अमन प्रोड्युसेस 58 युनिट्स बनाएछ, अमनले 58 युनिट्स बनाएछ। त अमन्स वेजेस कति? त 58 unit into rate per unit. त रेट निकाल्नु पर्यो, यहाँ रेट निकाल्नु पर्यो। त रेट कति आउँछ हेर्नुस् त। एक हप्तामा 600 रुपियाँ कम्पनीले दिइरहेछ र एक हप्तामा यहाँ 60 युनिट बनाएछ। त एक हप्तामा 600 रुपियाँ आ एक हप्तामा 60 युनिट, त के बुझ्ने? यसको अर्थ भयो 60 units is equal to rupees 600। यो रेट निकालिरहेको छु मैले। 60 युनिटको 600 रुपियाँ भयो, त 1 युनिटको कति? 600 by 60 equal to rupees 10। यो रेट आयो। अब यो 10ले यहाँ मल्टिप्लाई गरिदिने 580। दुनियाँको कुरो दिएछ, एक घन्टाको 12.5 रुपियाँ दिएछ, यससँग हामीलाई मतलबै छैन। किन मतलब छैन? किनभने हामीलाई पिस रेट सिस्टममा निकाल्न भनेको छ। कुन रेट सिस्टममा निकाल्न भनेको छ? पिस रेट सिस्टममा निकाल्न भनेको छ। त पिस रेटमा हामीले युनिटको रेट चाहियो। त युनिटको रेट यहाँ कहीँ खुलेर भनेको छैन, तर केही इन्फर्मेसन त दिएछ। एक हप्तामा 600 रुपियाँ आ एक हप्तामा 60 युनिट, यसको मतलब 60 युनिटको 600 रुपियाँ। त 60 युनिटको 600 रुपियाँ त एक युनिटको 10 रुपियाँ मल्टिप्लाई गरिदिने। अमनको सकियो। अब त्यस्तै छ तपाईँको विमलको। त विमलले कति युनिट बनाएछ? 66 युनिट बनाएछ र एक युनिटको कति छ? 10 रुपियाँ। त्यसैले विमल वेजेस कति भइहाल्छ? Bimal's wages is equal to 66 into 10 is equal to rupees 660। त्यस्तै तपाईँको अर्को वर्कर के छ? कमल। त कमलको कति छ? कमलले 42 युनिट्स बनाएछ। कुरो बुझ्नुभयो? त कमलले कति कमायो? कमल्स वेजेस कति? कमल्स वेजेस 42 into एक घन्टाको एक युनिटको 10 रुपियाँ, 420। अब एकदम छ सिम्पल, तर विद्यार्थीहरू कहाँ कन्फ्युज भइहाल्यो नि। यहाँ दुनियाँको कुरो दिइदिएछ, 12.5 रुपियाँ दिइदिएछ, 600 छ, 48 घन्टा छ, 60 युनिट छ। अरे त्यसमा के मतलब? पिस रेट सिस्टम छ, 58 युनिट बनाएछ, एक युनिटको कति? त एक युनिटको 10 रुपियाँ। किन? 60 युनिटको 600 त एक युनिटको 10 रुपियाँ। यस प्रकार आज तपाईँलाई मैले वेजेस सिस्टम पढाउँदाखेरि टाइम रेट सिस्टम र पिस रेट सिस्टमको बारेमा बताएँ। जाँचमा टाइम रेट सिस्टम या पिस रेट सिस्टम मध्ये कुनै तोकेर दिएको हुन्छ, तोकेर दिँदैन भने रेट हेर्नुहोला, रेट आवरमा छ भने टाइम रेट बुझ्नुहोला, रेट युनिटमा छ भने पिस रेट बुझ्नुहोला। र एउटै क्वेसन नम्बर 5 मैले तपाईँलाई गरेर बताइदिएछु र एउटा क्वेसन नम्बर 6 गरेर बताइदिएछु। अब तपाईँहरू पहिलाको दुईवटा भिडियो हेर्नुहोला, मैले त्यसमा बडा राम्रो तरिकाले बोर्डमा एक्सप्लेन गरेर बताएको छु र आज पनि मैले बताएँ। आशा छ यो तीनवटा भिडियोको मद्दतले तपाईँले जुनसुकै हिसाब बनाउन सक्नुहुन्छ र जाँचमा 2 नम्बर ल्याउन सक्नुहुन्छ। यसपछि तपाईँहरूलाई अब कोस्ट सिट पढाउने छु।
हस्त, भिडियोजबाट एकाउन्ट सिक्नु भएकोमा धेरै धेरै धन्यवाद छ।